गुल्मी घर भई बुटवल कालिकानगर बस्ने वर्ष 32 की बिष्णु कुँवरलाई बालाजु बाइपासबाट प्रहरीले पक्राउ गरेको छ। आफूलाई धर्तीमाता बताउने कुँवरले काठमाडौँको भद्रकाली मन्दिर परिसरभित्र बोक्सीको आरोप लगाएर एक युवतीलाई निर्घात कुटपिट गरेकी थिइन्। कुँवरले युवतीलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा आएपछि प्रहरीले चासो देखाएको थियो। प्रहरीले कुँवरलाई पक्राउ गरेपछि घटनाको अनुसन्धान थालेको बताएको छ।
आफूलाई धर्तीमाता बताउने, गुल्मी घर भई बुटवल कालिकानगर बस्ने वर्ष 32 की बिष्णु कुँवरलाई चाहिँ हामीले आज बिहान बालाजु बाइपासबाट चाहिँ नियन्त्रणमा लिएका छौँ र निजको बारेमा पनि थप अनुसन्धान भइरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
बोक्सीको आरोपमा युवती कुटिएको घटनामा राष्ट्रिय मानव अधिकार आयोगले पनि चासो देखाएको छ। सो घटनाप्रति आयोगले गम्भीर ध्यान आकर्षण भएको बताएको छ।
संलग्न व्यक्तिहरू कुन ओहदाका को हुन् भन्ने कुराहरू पत्ता लगाएपछि यसको कानुनी प्रक्रिया सुरु हुन्छ। तर के हो भन्दा जसले जहाँ जसरी त्यो घटनामा कुटिएको देखाएको छ त्यो कानुन विपरीत कुराहरू हो, त्यसलाई कानुनी प्रक्रियामा लैजान पर्छ।
धर्तीमाता कुँवरले बोक्सी हटाउने भन्दै युवतीलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीमाथि दबाव परेको थियो। क्यामेरामा विपिन अर्यालको साथमा सरोज पौडेल, काठमाडौँ।